दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। यति बेला सिबसताक्षि नगरपालिका वार्ड नम्बर 8 ढुङ्गेल चोकबाट उत्तरतर्फ र झिलझिले माध्यमिक विद्यालयबाट दक्षिणतर्फ रहेको छु। यहाँ ढलनालाको निर्माण हुने काम धमाधम भइरहेको छ। यहाँ कामदार दाई अगाडि हुनुहुन्छ। आजको कार्यक्रममा उहाँसँगको छोटो कुराकानीलाई आजको कार्यक्रममा म जोड्न चाहन्छु। दाई नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
तपाईँको नाम भनिदिनुहोस् न। यति बेला
मेरो कुमार तामाङ।
यो काम गर्दै हुनुहुन्छ, यो कति लाखको बजेटमा काम हुँदैछ, केही जानकारी छ?
हजुर, त्यो त छैन मलाई।
जानकारी छैन। यो कति दिनदेखि काम गर्दै हुनुहुन्छ? काम सुरु भएको कति दिन भयो?
यो 3-4 दिन भयो।
3-4 दिन भयो। यहाँ काम गर्ने महानुभावहरू कतिजना हुनुहुन्छ?
हामी 3जना
3जना हुन्छ। यो कहाँसम्म जान्छ? माथि झिल्ली बजारसम्मै हो?
बजारसम्म।
ल भरे हेर्नु होला, यो भिडियोलाई म नारायण शिवकोटी च्यानलमा देखाउनेछु। दर्शकवृन्द, यहाँ ढलानको निर्माण एकदमै खाँचो र आवश्यक रहेको थियो। यो खाँचो र आवश्यक परेको कामलाई सिबसताक्षि नगरपालिकाको योजना आयोगले योजनामा राखिदिने काम गरेर एकदमै राम्रो काम गर्नुभएको छ। यसतर्फ सिबसताक्षि नगरपालिका योजना आयोग र सिबसताक्षि नगरपालिका कार्यालयलाई हामी धन्यवाद दिन चाहन्छौँ। बर्खायामको समयमा भेलबाढीको कारणले भेलबाढी सडकमै कुदिरहेका दृश्यहरू पनि हामीले असारको भेलबाढीमा भिडियोलाई सार्वजनिक गरेका थियौँ। यो योजना अगाडि बढ्दै जाओस्, जनताका समस्याहरू समाधान बन्न राज्य समयमै गम्भीर बनोस्, यसले गर्दा जनताहरू पनि खुसी हुन सकुन्। निर्माण गरिएका सामग्रीहरू मापदण्ड, गुणस्तरीय, टिकाउ र भरपर्दो र धेरै वर्षसम्म टिक्न सक्ने क्षमताका कच्चा पदार्थहरू पनि प्रयोग गर्न आवश्यक रहेको छ भने यहाँ काम धमाधम अगाडि बढाइरहनु भएको छ, जसले गर्दा बर्खाको भेलबाढीको समस्या, सडकमा कुद्ने पानीको समस्याको समाधान हुनेछ।
ढुङ्गा।
ल अब हजुरआमासँग कुराकानी।